नमस्कार। आज चर्चा गर्दैछौँ नयाँ वर्ष 2083 सालमा कुन दिनमा कुन चाडपर्व पर्छन् भन्ने विषयमा। सबैभन्दा पहिले त 2083 साल वैशाख 1 गते नयाँ साल अर्थात् वैशाख संक्रान्ति परेको छ। त्यस्तै वैशाखको 4 गते माता तीर्थ औंसी, त्यस दिनमा आमाको सम्मानमा माता तीर्थमा स्नान गरी श्रद्धा प्रकट गर्ने चलन रहेको छ। त्यस्तै वैशाखको 7 गते नै परेको छ अक्षय तृतीया, जसलाई तीर्थयुग प्रारम्भ भएको दिन पनि भनिन्छ। त्यस्तै वैशाखको 18 गते परेको छ बुद्ध जयन्ती, चण्डी पूर्णिमा तथा उभौली पर्व पनि सोही दिनमा रहेको छ। त्यस्तै असाढको 11 गते परेको छ निर्जला एकादशी व्रत। त्यस दिन परम्परा अनुसार तुलसीको दल राख्ने भन्ने प्रचलन रहेको छ। त्यस्तै श्रावण 1 गते पर्यो श्रावण संक्रान्ति, सो दिन लुतो फाल्ने गरिन्छ। त्यस्तै साउन 9 गते परेको छ हरिशयनी एकादशी। सो दिन हामीले राखेको तुलसीको दलबाट बिरुवा बन्छन् र तुलसी रोपण गरिन्छ र त्यस दिनबाट चतुर्मास पर्वको आरम्भ पनि हुन्छ। साउन 13 गते गुरु पूर्णिमा अर्थात् व्यास जयन्ती मनाइन्छ भने 28 गते गुल्ला धर्म आरम्भ हुन्छ। भदौ महिनाको 1 गते परेको छ नागपञ्चमी। त्यस्तै 12 गते रक्षाबन्धन तथा जनै पूर्णिमा, 13 गते गाई जात्रा, भाद्र 19 गते नै परेको छ श्रीकृष्ण जन्माष्टमी, 26 गते कुशे औँसी बुबाको मुख हेर्ने दिन, 28 गते दर खाने दिन, 29 गते हरितालिका तीज, 30 गते ऋषि पञ्चमी परेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। असोज 1 गते विश्वकर्मा पूजा छ। असोजको 11 गतेदेखि सोह्र श्राद्ध सुरु भई 24 गते औँसी श्राद्धपछि पितृ विसर्जन गरिनेछ। असोज 25 गते घटस्थापनासँगै दशैं विधिवत रूपमा आरम्भ हुन्छ। असोज 31 गते फुलपाती, कार्तिक 1 गते महाअष्टमी, 3 गते महानवमी, 4 गते विजयादशमी मनाइनेछ। कार्तिक 8 गते कोजाग्रत पूर्णिमासँगै दशैं समापन हुनेछ। कार्तिक 8 गते कोजाग्रत पूर्णिमासँगै दशैं समापन हुनेछ। कार्तिक 20 गतेबाट तिहार सुरु हुनेछ। 21 गते काग तिहार, 22 गते कुकुर तिहार र लक्ष्मी पूजा, 23 गते गाई पूजा, 24 गते गोवर्धन पूजा र महपूजा तथा नेपाल सम्बत 1147 को नयाँ वर्ष प्रारम्भ हुनेछ। 25 गते भाइटीका मनाइनेछ। त्यस्तै मंसिरको 4 गते हरिबोधनी एकादशीका अवसरमा तुलसीको विवाह गरिनेछ। मंसिर 21 गते बाला चतुर्दशी र 28 गते विवाह पञ्चमी परेको छ। पौष 9 गते धान्य पूर्णिमा, धान्य पर्व दान तथा उधौली पर्व मनाइनेछ। माघको 1 गते माघे संक्रान्ति तथा माघे पर्व मनाइन्छ। सोही दिनदेखि उत्तरायण सुरु हुन्छ। माघ 8 गते श्री स्वस्थानी व्रत र माघ स्नान आरम्भ हुनेछ। माघको 24 गते सोनाम लोसार र 28 गते वसन्त पञ्चमी परेको छ। 2083 फाल्गुन 8 गते श्री स्वस्थानी व्रत तथा माघ स्नान समापन हुनेछ। फाल्गुन 22 गते महाशिवरात्रि र 25 गते ग्याल्पो लोसार मनाइनेछ। चैत्र 7 गते पहाडी जिल्लामा फागु पूर्णिमा होली र 8 गते तराई क्षेत्रमा होली मनाइन्छ। चैत्र 23 गते घोडे जात्रा पर्व पर्ने समितिले जनाएको छ। यो सँगै 2083 सालका चाडपर्वहरू पनि त्यहीँ सकिनेछन् र हामीले अर्को वर्ष पुनः आरम्भ गर्नेछौँ। नमस्ते, आज हामीले चर्चा गर्दैछौँ स्वस्थ जीवनशैलीको बारेमा। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले जानौँ स्वस्थ जीवनशैली भनेको के हो। स्वस्थ जीवनशैली भनेको शरीरलाई बलियो, ऊर्जावान महसुस गर्नु हो। शरीर स्वस्थ भयो भने काममा ऊर्जा आउँछ, परिणाम पनि राम्रो आउँछ। स्वस्थ जीवन व्यक्ति स्वयंका लागि मात्र नभएर परिवार र समाजको लागि पनि महत्त्वपूर्ण हुन्छ। स्वस्थ जीवनशैली किन महत्त्वपूर्ण छ त? शारीरिक स्वास्थ्यको लागि राम्रो खाना खाने र नियमित व्यायाम गर्नाले हृदय रोग र मधुमेह लगायत धेरै रोगबाट बच्न सकिन्छ। त्यस्तै मानसिक स्वास्थ्यको लागि स्वस्थ जीवनशैलीमा आफ्नो दिमागको ख्याल राख्नु पनि आवश्यक हुन्छ। नियमित व्यायाम, राम्रो पोषण, पर्याप्त निद्राले हाम्रो मुटु र मुडलाई पनि सुधार गर्न, स्वस्थ राख्न मद्दत पुर्याउँछ र चिन्ता अनि तनावलाई पनि दूर गर्दछ। दीर्घायुको लागि स्वस्थ बानीले हाम्रो आयु वृद्धि हुने अनुसन्धानले।